आँसुको साथी हो। मन मनको कथा, घर घरको कथा, नाम्लो नाम्लो छैन कतै हरियाको बिसाउने चौतारी। सुखै सुख खोजी गयो मनको दोतरी। नभए नि सुख सयल गुन्द्री अनि काम्रो, जीवनको सारथी छ शिरमाथि नाम्लो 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 नाम्लो। नाम्लोकै सिरानीमा झुल्किन्छ बिहानी, नाम्लो भित्रै लुकेका छन् मेरा कथा कहानी। नाम्लो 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 नाम्लो।
सीता, सीता,
किन के भयो?
आऊ न, आऊ न। नरिसाउनु सीता, गाउँका मान्छेहरूले पनि विश्वास गरेनन्, ससुराले पनि विश्वास गरेनन्। अब यही बाबुबाजेको सम्पत्ति चलाउने होला।
बाबुबाजेको के सम्पत्ति बेच्नुहुन्छ? के बेच्नुहुन्छ? यही हामी बसेको घर, त्यही खेतबारी। बिचरा माइतीसँग नि कहाँ छ र दिनु, भए पो दिनु त। अब गाउँकाले त तपाईँलाई किन पत्याउँथे भनेको? तपाईँसँग न केही काम छ, न केही कमाइ धमाइ छ। मैले तपाईँलाई कतिचोटि भनिसकेँ काम गर्नु कमाउनु भनेर, तपाईँको कानमा कहिले बतास लाग्ने होइन। हो, अब दिएनन् भन्नु, टाउकोमा हात लगाउनु, निराश हुनु अनि बस्नु, यसरी नै जिन्दगी चल्छ होइन त?
अब मलाई छरछिमेकीले नपत्याएर त यही बाबुबाजेको सम्पत्ति राखेर तिमीलाई पठाउँ भनेको। अब जाने नै भएपछि त पठाउनु परेन।
अरू चाहिँ सम्पत्ति कमाएर घर जग्गा जमिन सबै जोड्छन्, हामी चाहिँ भएको बाबुबाजेको सम्पत्ति पनि बेच्न खोज्नुहुन्छ। गरिब पनि हामी कति धेरै भएछौँ, बल्ल आज आएर थाहा भयो। विदेश जानकै लागि पनि यत्रो अरूसँग सापट्टि माग्दा त दिएनन् दिएनन्, कतै कहीँबाट पनि पैसा जुटाउन सकिएन। के चाहिँ गर्ने होला त अब? अब जसरी भए पनि जानै पर्यो, नबनाउनु सिफारिस बनाइसक्यो। अब यो पाराले हुँदैन मानव, कहिले के कहिले के कहिले के गर्दा गर्दै यत्रो महिना बितिसक्यो।
अब म के गरौँ सीता, तिमी आफै भन न।
मैले चाहिँ के भन्ने हजुरलाई, यसो गर सीता, उसो गर सीता, जे पनि मेरै टाउकोमा हजुरले हालिदिनुपर्छ। मेरो थाप्लोमा नहालिदिनु है, मैले भनिदिएको छु। के गर्ने हो कसो गर्ने हो सोच्नु अनि विचार गर्नु।
बुढो, यो आगो किन बालेको हो? के पकाउन बाले हो? धुवाले उर्मुठ्ठै भइसक्यो, मलाई गाह्रो भयो क्या यहाँ।
पख न पख, म काम गर्दैछु क्या।
धुवा हेर्नु त कस्तो आगो।
ल आगो बाले, यो भाँडो पनि बाहिर रहेछ लिएर आएको। आगो सागो बालेको छु, तिमीलाई के खान मन छ भन, म त्यही बनाइदिन्छु।
के खान मन लागेछ भन्नु, जे खाए पनि केही अडिन्न, अनि जे खाए पनि घरमा त छ नि, खानु हुँदैन, खाए कि आइहाल्छ। बरु घुम्न लिएर जानु न, घुम्न मन लाग्यो, डुल्न मन लाग्यो।
ओहो ओहो, घुम्ने भए कि अब? हेरौँ अब काम कसो हुन्छ, फुर्सद मिलेछ भने लैजाउँला नि त। के टाढै जाने हो र?
हजुरले जहाँ लानुहुन्छ त्यहीँ जान्छु।
मिठो कुरा गर्छिन् गर्न चाहिँ, तर कहाँ लैजाउँ खै?
कता लिएर हिँड्नु न, खालि काम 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 काम, जहिले नि काम मात्रै गर्नुहुन्छ।
त्यो अवस्थामा धेरै हिँड्नु पनि त भएन नि फेरि।
अलिअलि त हिँड्नुहुन्छ, केही नै हुँदैन।
ठिक छ, विचार गरौँला नि त।
विचार गरेर बस्नु।
हुन्छ जाउँला नि, घुम्न जाउँला।
यो छोरी मान्छेको जिन्दगी पनि धिक्कारै रहेछ। छोराछोरी नहुँदा पनि गाह्रो, अहिले यहाँ हुन लाग्दा पनि गाह्रो, न काहीँ जान मिल्छ न केही खान मिल्छ। यस्तो गाह्रो त कहिले पनि हुँदैन होला।
के गर्नु त मुना, अब केटी मान्छेहरूले बोक्ने पेट हामी केटा मान्छेहरूले बोक्न मिल्दैन रहेछ त। नत्र त तिमीलाई दुःख किन दिन्थे र? म आफै पेट बोक्थेँ होला र बच्चा आफै जन्माउँथेँ होला म।
त्यही त, सबै गाह्रो जति मैले भोगिरहेको छु, हजुरले जिस्काएर बस्नु न।
ढोका त खुल्लै छ, बोलाउनु न एकचोटि, बा भित्र हुनुहुन्छ कि?
मदन काका?
को मानव हो?
अँ, म मानव।
भित्र आइज नि, भित्र आइज। धुवा पनि के विधि भएको हो? ए ल, ए सीता नै आछिन्?
ल
गरिबको घरमा केही छैन बाबु, त्यतै बस्छ, के गर्ने?
धुवा पनि खोइ के साह्रो यस्तो।
यहाँ केही पकाउन खोजेको बेसी धुवा आयो। अनि मानव, बुढाबुढी नै नारिएर हिँडिरहेको छौ, कतै जाँदै थियौ र बाटो परेर पसेका हो कि, अथवा केही विशेष काम हामीसँगै थियो र यहीँ पो आएका हो कि?
अब यिनीहरूको बुढाबुढी हामी कहाँ केही काम नपरिकन किन आउँथ्यो होला र? केही काम परेर आयो होला।
ठिक भन्नुभयो काकी, हामी बिना काममा हजुरहरूको घरमा किन आउँथ्यौँ र? फेरि यही काम पर्दा दुःख पर्दाखेरि चाहिने भनेकै छरछिमेकी रहेछ। यो मन साह्रै भतभती पोलिरहेको छ। के गरौँ कसो गरौँ, कता जाउँ, कसलाई भनौँ, के सोच्नै सकिरहेकी छैन। अब विदेश जाने भनेर सिफारिस पनि बनाइहाल्यो। यही गाउँ डुल्दा अनि पैसा खोज्दा ओर्दै यतिका दिन बितिसके। मनले मानेन काकी, एकचोटि माइतीमा गएर कुरा गर्छु नि त भनेर माइती पनि गएँ। हुन त म कहाँ हुने खानेकी छोरी हो र, कसले पैसा खोजिदिनुहुन्थ्यो र, उहाँहरूलाई कसले नै पत्याउँथ्यो र।
फेरि 2-4 हजारको कुरा पनि त होइन, यहाँ त लाखौँ लाखको कुरा छ। यता मानवले पनि गाउँतिर सबैतिर बुझ्नु भएछ, सबैलाई कुरा पनि गर्नुभएछ, कसैले पनि पैसा दिएनछन्। त्यसैले अब के गर्ने कसो गर्ने हजुरहरूसँग सल्लाह गर्न आएको। जसरी पनि विदेश जानै छ। हेर्नु न काका, मैले त अर्को कुरा भन्नै बिर्सेँ कि अब मानवले त हामीसँग भएको एउटा बस्ने घर अनि त्यो बाउबाजेको सम्पत्ति बेचौ अनि तिमी जाऊ विदेश भनेर भन्नुहुन्छ। बेचिसकेपछि कहाँ बस्ने, के खाने, खै के गर्ने गर्ने भनेको। त्यही भएर हजुरहरूले सल्लाह दिनु पर्यो। सक्नुहुन्छ भने हामीलाई सहयोग पनि गर्नु पर्यो। यसरी भौतारिएर हामी कति दिन हिँड्ने भन्नुहोस् त तपाईँहरू।
खै सीता, म पनि के भनौँ, तिमी अलि चाँडै नै विदेश जान्छौ जस्तो लागेको थियो, अहिले आएर तिमी विदेश जाने र मुनाको महिना पुग्ने एकैचोटि होला जस्तो छ। म पनि कहाँको हुने खाने हुँ र, पैसाको दुःखै छ। अब यता टालौँ उता पुग्दैन, उता टालौँ उता पुग्दैन। तिमीलाई दिएर पठाउँला मुना सुत्केरी हुने बेलामा मलाई त्यस्तै पर्छ। तिमीहरूलाई चाहिँ मैले ढाँटेको जस्तो भयो। दिन्छु त भनेको थिएँ, खै दिन नसक्ने भएको छु।
बुढो, जति हामीलाई सन्तानको आवश्यक छ नि त्यति नै आवश्यक सीता र मानवलाई पैसाको छ। हामीसँग कति पैसा छ त्यही आधी पारेर दिउँ न त उनीहरूलाई, हुँदैन?
जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो ठिकै छ नि त मुना। अलिअलि जम्मा पारेको पैसा आधा सीता र मानवलाई दिउँला, आधा हामी राखौँला तिमीले भने जस्तै। तर नि मुना, आधा हामीले राखेर न हाम्रो काम बन्ने, आधा उनीहरूलाई दिएपछि न उनीहरूको काम बन्ने। अब तिमी सुत्केरी हुँदा हाम्रो गर्जो पनि टर्दैन त्यति पैसाले। सीतालाई विदेश पठाउनलाई हामीले दिएको आधा पैसाले कतै छेउ पनि हुँदैन। के गर्ने?
अब तिमीले भनेको कुरा पनि ठिकै हो काका। तिमीले दिने आधी पैसाले न सीतालाई विदेश पठाउनु पुग्ने, न काकीको सुत्केरी खर्च टर्ने। फेरि तिमीले मलाई आधी पैसा दियो भने त भोलि काकी सुत्केरी हुँदा तिमीले कहाँ खोज्ने? भयो काका, अब काकी सुत्केरी हुँदा फेरि तिमीलाई पनि गाह्रो हुन्छ। बरु म कि घर राख्छु कि त्यो अलिकति जग्गा राखेर भए पनि सीतालाई विदेश पठाउँछु काका। अब तिमीहरूको र अर्को सन्तान मेरो सीतालाई विदेश पठाउने बाध्यता भएको काका। सीता जाउँ।
कस्तो जाउँ भन्नुभएको तपाईँले? काकाले त आधी पैसा दिन्छु भन्नुभएकै छ त। आधी पैसा कतै खोजौँला न, फेरि त्यत्रो पैसा एकैचोटि कहाँ खोज्ने?
कति खोजिसक्यो तिमीलाई थाहै छ। अब हिँड भनेपछि हिँड न,
तपाईँ पनि खालि जिद्दी गर्नुहुन्छ।
बिस्तारै हो, उठ।
ल काका।
बुढो, बिचरा सीता र मानवलाई सबैजनाले पैसा दिन्छु भनेर आश देखाए, आज आएर हेर्नु त उनीहरूलाई पर्ने बेलामा कसैले पनि दिएनन्।
कसैले पनि नभन न मुना, हामीले पनि त मानवलाई पैसा दिउँला भनेर आश देखाएको थियौँ नि, हामीले पनि दिन पाएनौँ।
त्यही भएर त हामीसँग भएको पैसा आदि सीता र मानवलाई दिउँ भनेको, हजुर मान्नु भएन त।
अहिले हामीसँग भए पैसा आधा सीता र मानवलाई दिने, अनि तिमी सुत्केरी हुने बेलामा तिमीलाई लगेर हस्पिटलमा भर्ना गरेर म चाहिँ पैसा खोज्न कहाँ जाने?
भयो, यो कुरै नगर्नुहोस्। आखिरी हजुरले सीता र मानवलाई पैसा दिनु भएन, किन रिसाउनुहुन्छ मसँग? सिद्धियो।
हाम्रै भविष्यको लागि रिसाएको हो के? अब परेको बेलामा पैसा खोज्न म कहाँ जाउँ?
जहाँसुकै जाऊ, मैले तपाईँहरूलाई पहिले भने हो, क्यास लिने भए बिहिबार बेलुका आउनु, चेक लिने भए बिहिबार दिउँसो आउनु भनेर। तपाईँहरू त टेर पुछार लाउनु भएन, त्यही भएर म आफै आउनु पर्यो। ल अब यो घर खाली गर्दै हुन्छ। साँच्ची बाँकी पैसा चाहिँ के गरौँ, चेक दिउँ कि क्यास दिउँ?
मनोज, यति साह्रो रुखो चाहिँ नभन्नु, हाम्रो बुढाबुढीको सल्लाह भयो, घर चाहिँ के बेचिहाल्नु र, यत्रो दिन त कुरिस, केही दिन कुर्नु अब।
मनोज बाबु, हामी भागेर कहाँ जाने हो र? यति पैसाको लागि के घर बेच्नु?
माफ गर नैना भाउजू, श्रीमती मेरो पनि छ, यसरी श्रीमानको व्यवहारमा अघि सर बोल्ने होइन। अनि यही कुरा लिएर आउनु भएको थियो तपाईँ मसँग पैसा माग्ने बेला। मलाई अरू कुरा केही थाहा छैन, मलाई मेरो पैसा जसरी पनि चाहियो। गाउँ समाजमा एउटा भनाइ छ नि, सबैसँग जोरी खोज्नु, पैसावालसँग जोरी नखोज्नु भनेर। के तपाईँहरूले मेरो भाकामा पैसा नतिरेर मसँग जोरी खोज्या हो?
मैले हजुरलाई त्यत्रो सम्झाएर लिएर आएको, फेरि त्यही पुरानो कुरा मनोज। एक दुई दिन हेरौँ न त, भयो छोडिदिनु न।
शिवानी, मैले अघि भर्खर नैना भाउजूलाई के भने सुन्यो होला नि तिमीले होइन? श्रीमानको व्यवहारमा श्रीमती अघि सर बोलेको राम्रो हुँदैन। अनि तपाईँहरू सुन्नुहोस्, यो संसारमा सबै चिजको दिन आउँछ, तर ऋण लिएर ऋण फिर्ता गर्ने दिन कहिले पनि आउँदैन। ल ठिक छ, मैले माने तपाईँहरूसँग तिर्नलाई पैसा छैन। अब पैसा छैन भन्दैमा म मेरो ऋणै माया मारिदिउँ त? झन् मैले त्यति राम्रो कुरा गरिरहेको छु, पैसा छैन घर खाली गरिदिनुहोस्, अहिलेको चलेको मूल्यअनुसार घरको पैसा दिइहाल्छु म।
हेर मनोज, आफ्नै गाउँ आफ्नै ठाउँ, के दुई चार दिनको भाका नि पाउँदिनँ त मैले? मैले ऋण लिएकै हो, तिर्दिनँ भनेको छैन, मैले भाका मात्रै मागेँ त हो।
श्रीमानको ऋण श्रीमतीले तिर्ने अधिकार हुन्छ। मेरो मुख हेरेर पनि दुई चार दिनलाई छोडिदिनु न।
मनोज, नैना भाउजूले भन्नुभएको कुरा पनि ठिकै त हो नि, उहाँहरू भागेर जाने मान्छे पनि त होइन, दुई चार दिन भाका थपिदिउँ न त।
के गर्ने, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कुन्नी के को अनुहार भने जस्तो। हरेक कुरा श्रीमतीको काट्ने कुरा पनि भएन। शिवानीले भनिहाली, एक हप्ताको टाइम दिएको छु तपाईँहरूलाई, तर सुन नमे दाइ, एक हप्तापछि कि त 1 लाखको बिटो, होइन भने घर खाली गर्ने छिटो। अनि शिवानी, अब त खुसी भयो होला नि? लड्की हाँसी 1 लाखकी गड्डी फसी भने जस्तो। तिमीहरू चाहिँ मेरो कुरा ध्यान दिएर सुन्ने। एक हप्ताको टाइम छ तिमीहरूसँग, खालि एक हप्ता।
मनोज,
आए शिवानी।
के भयो फेरि तपाईँलाई?
केही भएको छैन।
देख्नुभयो, भविष्यको लागि सबैले पैसा जम्मा गरेका रहेछन्। मदन काकाहरूसँग पनि पैसा रहेछ। पैसा भएर पनि हामीलाई दिए त। सबैले भविष्यको लागि पैसा जम्मा गरेको हुँदो रहेछ, हामीले गरिएन।
हामीसँग पैसा छ र जम्मा गरौँ न। अब दिनभरि कमायो, बेलुका खानु पर्यो, कसरी जम्मा?
तपाईँले भन्नुभएको कुरा पनि एकदम ठिक हो मानव। अब म घर हेर्ने, तपाईँ नाम्लो बोक्ने, कहाँबाट पैसा आउँथ्यो र जम्मा गर्ने। तपाईँ केही पनि चिन्ता नलिनुहोस् मानव। एकचोटि विदेश कमाउनु त जाऊँ, त्यसपछि भविष्यको लागि हामीले पैसा जम्मा गरौँला। अहिले हामीलाई दुःख पर्दाखेरि कसैले पैसा दिएको छैन नि। कुनै न कुनै बेला त हामीसँग नि पैसा सापट्टि माग्न आउलान्। त्यो बेला हामी पनि अहिले हामीलाई जस्तो व्यवहार गरेको छ हामीले पनि त्यस्तै व्यवहार गर्नुपर्छ।
सीता, मानो रोपेर मुरी फलाउनलाई त हामीसँग एक मानो हुनु पऱ्यो नि। एक माना नभइकन मुरी कसरी फलाउन सकिन्छ? तिमीलाई लगानी गर्नलाई हामीसँग पैसा छैन। अब लगानी नै नभएपछि तिमीले कमाएर कसरी जमाउँछौ सीता?
मानव, हामीसँग एक मानव पनि हुन्छ अनि हामीले एक मुरी पनि फलाउँछ। तपाईँ केही पनि चिन्ता नलिनुहोस्, म छु। र धेरै नसोच्नुहोस्, भोक पनि लाग्यो, जाउँ खाजा बनाएर खाउँ।
देख्यौ त नैना, छोराछोरीको भविष्यको बारेमा चाहिँ हाम बाबुआमाले सोच्ने, छोराछोरीले चाहिँ बाबुआमाको भविष्यको बारेमा सोच्दो रहेछन् त।
के कुरा गर्नुभयो तपाईँले? कमाउन गएकी हो र छोरी, पढ्न गएकी हो, हाम्रो भविष्यको लागि सोध्छे।
अब हामीले छोरी पढोस्, उसको भविष्य राम्रो होस् भनेर ऋण लिएर थाप्लोमा छोरी पढाएको छँदैछ। अब उसको के छ, ऊ जेसुकै गरोस्। अब एक हप्तामा हामीले ऋण कसरी तिर्ने हो, घर त जाने नै होला नि।
भगवान् छन् बुढा, आत्तिनुहुन्न, केही न केही त होला नि।
मैले राम्रोसँग आफ्नो भविष्य देखिसकेँ कि टपरी बोकेर खरानी घस्ने कि हतौडा बोकेर चोर्न पस्ने।
तपाईँले नि यस्तो कुरा गरेपछि मेरो हालत चाहिँ के हुन्छ नि?
खै के भयो के भयो नैना, न तिमीलाई सुख दिन सकेँ, न छोरीलाई सुख दिन सकेँ, न आफैले नै सुख पाएँ। जिन्दगी त्यत्तिकै खतम भयो।
नआत्तिनु न, छोरा मान्छेको भाग्य जति बेला पनि चम्किन सक्छ नि। धेरै चिन्ता नगर्नु, चिन्ताले चितासम्म पुऱ्याउँछ भन्ने थाहा छैन?
त्यो त हो, केही सोध्छु भने खालि त्यो मनोजको ऋणले मन घुमिरहन्छ।
मनोज, एउटै गाउँठाउँमा बसेर पनि भेटघाटै छैन, बोलचालै छैन। बिहे गरेपछि त ठुलो भइस केटा।
आफ्नो समस्या। अनि मदन दाई, तिमीलाई श्रीमती स्याहार्दैमा फुर्सद छैन, मलाई मेरो धन सम्पत्ति स्याहार्दैमा फुर्सद छैन। मलाई बिहेले ठुलो बनाएको होइन, व्यवहारले ठुलो बनाएको हो।
ल ठिक छ, मनोज बाबुलाई त व्यवहारले ठुलो बनायो, अनि शिवानीलाई चाहिँ केले ठुलो बनायो नि? बोल्नै छोडिन् त।
मुना दिदी, भेट भएको बेलामा त बोलेकै छु नि। अब सबै व्यवहार त मनोजले टार्नुहुन्छ अनि बोलिरहन उचित पनि ठान्दिनँ।
हेर्नु मदन दाई, मान्छेले जिन्दगीमा सोच ठुलो राख्ने हो। अब छिमेकी किन बोलेन, के कारणले बोलेन, कता गयो, आज मलाई किन हेरेन, यस्ता कुराहरू सोचेर बस्नुभयो भने जिन्दगी कसरी बिताउनुहुन्छ, बुझ्नुभयो नि? हिँड शिवानी, जाऊँ।
देख्नुभयो बुढो, पैसा हुने मान्छे कति ठुलो कुरा गर्छन्।
के गर्ने, हुने मान्छे ठुला हुन्छन्, अब हाम्रो छैन, के ठुलो हुने, हामी सानै भइदिउँला। हिँड जाउँ।
म सक्दो सहयोग गर्छु, तिमी चिन्ता नगर।
सहयोग गर्छु त भन्नुहुन्छ,
अपराध त पाइहाल्नु भयो, सोभितलाई चाहिँ किन थुन्नु पर्यो? छोड्दै हुँदैन?
कुर पक्षको लागि राखेको हो, केही दिनमा त छुटिहाल्छ नि, तिमी चिन्ता नगर न।
बल्ल बल्ल बिचारीको घर बस्या थियो, उसको बुढो सोभितले लगेर थुनिदिइहाल्नुभयो। के सहयोग गर्नु होला र खै तपाईँले? त्यही त, कानुनले पनि मेन अपराधीलाई चाहिँ केही गर्दो रहेछ, खुलेआम घुमिरहेका छन्, सोझा साझालाई मात्रै लगेर थुन्ने त हो नि।
अब हामी किन अगाडि बोल्ने हो र, जाउँ।
तिमी पनि कुरै बुझ्दिनौ कि नैना, पाएकै बेलामा बोल्ने त हो नि। यो कानुन भन्ने कस्तो हुन्छ हामीलाई थाहा छ नि। के गरे नि यिनीहरूले सब यिनीहरूले।
उहाँहरूले भनेको कुरा सही त हो नि। मेरो सोझो सोभितलाई लगेर थुनिहाल्नुभयो, अब अपराधीलाई चाहिँ थुन्ने त होला नि, होइन?
त्यस्तो हुँदैन, कानुनको हात लामो छ, कुनै पनि अपराधीलाई छोड्दैन।
म र सोभित धेरै अन्यायमा परेका छौँ, अब हजुरले सहयोग गर्नु पर्यो। हजुरलाई मैले यति रिक्वेस्ट गरेँ, हुन त मैले दिन नै के सक्छु र?
तिमीले मलाई केही दिनु पर्दैन, ढुक्क भएर बस। मैले तिमीलाई सक्दो सहयोग गरेको छु। बरु तिमीले थोरै पैसा चाहिँ जम्मा गरेर राख, धरौटी खुल्न सक्छ।
कहाँबाट जम्मा गर्ने? मसँग पैसै छैन।
छैन त, जम्मा 1.5 लाख रुपियाँ पैसा छ। मसँग भएको त्यति 1.5 लाख रुपियाँ पनि तिमीहरूलाई दिएँ भने त मुना सुत्केरी हुँदा मैले के गर्ने? ओ अघि मानव र सीता पैसा चाहियो भनेर फिट्टी फिट्टी भयो भनेर आथे, मैले त्यही भनेर पठाइदिएँ। अलिकति पैसा छ, त्यही 1.5 लाख रुपियाँ हो भएको, त्यो पनि उनीहरूलाई दिएपछि म नाङ्गो भइहाल्छु। अनि भएको 1.5 लाख रुपियाँ दिएर आफू चाहिँ नाङ्गो भएर मैले कसरी व्यापार चलाउने? ल भन् त नवराज, त्यही हो, मसँग 1.5 लाखभन्दा छैन।
मान्छेलाई यहाँ पैसा नभएर फिटी फिटी परिरहेछ, यो मदनले चाहिँ खालि 1.5 लाख छ 1.5 लाख छ भनिरहेछ। होइन, यसले पैसा चाहिँ कहाँ राखेको छ भने? 1.5 लाखमा 1 लाख चाहिँ म लिएर जान्छु, 50,000 यसलाई छोडिदिन्छु, 50,000 भए त यसको सुत्केरी उत्रिहाल्छ नि। यो राखेको चाहिँ कहाँ रहेछ सोध्नु पऱ्यो एकचोटि। खालि 1.5 लाख 1.5 लाख भन्छ।
त घोरिएर सोच्नै पर्दैन भाइ, त्यो 1.5 लाख रुपियाँबाट त खोट्याएर खर्च गर्नै मिल्दैन। भएको त्यही 1.5 लाख रुपियाँ हो, त्यति नै मैले खर्च गरेँ भने त मैले चाहिँ कसरी निर्वाह गर्ने भन्न?
ठिकै भन्यो मदन दाइ, त्यो ब्याङ्कमा राखे पैसा 1.5-1.5 लाख रुपियाँ घरमा नि के राख्नु, ब्याङ्कमा राखे ठिक छ, चलाउनु नै हुँदैन।
ब्याङ्कमा के को ब्याङ्कमा हुने हो? कति बेला के हुन्छ पत्तै हुँदैन, यस्तो अवस्था छ, के को ब्याङ्कमा हुने? ट्याङ्का हालेर राखेको छु।
मैना हिँड त, एउटा सानो काम पऱ्यो, जाउँ आऊ।
ल मैले 1.5 लाख रुपियाँ कुरा के गरेको थिएँ, यो नमेको त शुद्धि हरायो क्या। आफ्नै बुढीको नाम पनि बिर्सिएर नैनालाई मैना भन्दै हिँड्छ। खुसी छ क्या केटो,
हजुर त मसँग बोल्न पनि पर्दैन, आजदेखि मसँग सोध्न पनि पर्दैन। त्यत्रो 1.5-1.5 लाख पैसा ट्याङ्कामा राख्दाखेरि पनि मलाई पत्तै छैन।
के कुरा गरे होला? मसँग बोल्न नि पर्दैन, सुत्न नि पर्दैन, के बोल्यो यो श्रीमती भएर?
हो त नि, अनि त्यत्रो पैसा राखेपछि भन्नु पर्दैन?
ल ठिक छ, मैले त्यो 1.5 लाख रुपियाँ ट्याङ्कामै राखेको छु, तिमीलाई जति बेला मन लाग्छ जति मन लाग्छ चल भयो।
अहिले आएर चलाउ रे, त्यत्रो पैसा हुँदैन नभन्ने।
अब साँझको बेलामा शत्रु आए त बास दिनु भन्छन् घरमा। यहाँहरू त मेरो मनमा बसेको मान्छेहरू, स्वागत छ है नाम्लेज्यू, नाम्लिनीज्यू। मलाई थाहा छ यहाँलाई विदेश जानुपर्ने छ। अब छरछिमेकीले नि पैसा पत्ताएनन्। अँ साँच्ची, माइत पनि जानुभएको थियो होइन? माइतबाट पनि खाली हातै आउनुभयो क्यार। अब एउटा उखान छ नि, मर्नुभन्दा बौलाउन जाति। हो, त्यही उखानलाई पुरा गर्न आउनुभयो होला होइन यहाँ? यही दिन देख्न नपरोस् भनेर नै धनी केटासँग बिहे गर्नुपर्छ। अब हजुरले त मेरो माया टुक्राएर जानुभयो, तर पनि केही छैन। मैले हजुरलाई मेरो यो घरमा भित्राउन नसके पनि यो घरमा टेकाउन त सकेँ नि। अब म हजुरलाई ऋण दिन तयार छु। बरु भन्नुहोस्, धितोमा के राख्नुहुन्छ, घर कि जग्गा?
मनोजजी,